केशव स्थापितको वडामा बालेन र उनलाई अहिलेसम्म समान भोट। आवेदन दिएको 15 दिनमै लाइसेन्स ट्रायलको पालो पाइने भनेर विभागले ढाँट्यो। काठमाडौँमा बालेन शाहको फराकिलो अग्रता, एमाले र कंग्रेस बीचको अन्तर 424 मत। राष्ट्रिय सभागृहमा 5 दिन चिन्तित एमाले, बिन्दास कंग्रेस र उत्साहित एमाले। भरतपुरमा रेणु दाहालको अग्रता 2300 ले नाग्यो। बालेनहरू चम्किँदा वैकल्पिक पार्टीको बिजोग। अझै सुरु हुन सकेन धुलीखेलको मतगणना। त्रिभुवन विश्वविद्यालयले 10 महिनासम्म दिएन नतिजा। एमाले र कंग्रेसले आफ्नै गढबाट पाएनन् मेयरमा भोट। पुनः मतगणनाको माग गर्दै सप्तरीको बोधे बसाईमा माओवादी केन्द्रको प्रदर्शन। सर्लाहीमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु, 10 जना घाइते। पालुङटारमा रोकिएको मतगणना सुरु गरियो। राष्ट्रिय प्रजातन्त्र पार्टी र एमालेबाटै रेणु दाहालले पाइन् भोट। देउमाई नगरपालिकाको मेयर र उपमेयरमा एमालेका उम्मेद्वार निर्वाचित। मोरङको सुनवर्षीको मेयर र उपमेयरमा दुवैमा एमाले उम्मेद्वार विजयी। नेप्से परिसूचक 8 अङ्कले बढ्यो। सेयर बजार सम्बन्धी महत्त्वपूर्ण जानकारी। अर्थमा बजेट लेखनको चटारो, नारा लेख्न विज्ञ खटिए। पछिल्लो 24 घण्टामा नेपालमा थप 6 जनामा कोरोना संक्रमण पुष्टि, 147 जना सक्रिय संक्रमित। सर्लाहीको बागमती नगरपालिकाको मेयर र उपमेयरमा माओवादी केन्द्र विजयी। बाबुराम भट्टराईले भने भारतसँगको असमान व्यापार सम्बन्ध सच्याउनुपर्छ। पोखराको मतगणना स्थलमा एमालेको नाराबाजी। मेलम्ची नगरपालिकाको मेयरमा कंग्रेस र उपमेयरमा एमाले विजयी। बुढानीलकण्ठमा एमाले विजयी, मेयरमा मिठाराम निर्वाचित। माधव कुमार नेपालको गृहनगरमा एकीकृत समाजवादीको जित। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु स्मार्ट खबरको न्युज बुलेटिनमा। आज मिति 2079 साल जेठ 5 गते बिहिबार भइसकेको छ भने इस्वी सम्मत मे 19 2022 ज्येष्ठ कृष्ण चतुर्दशी पनि रहेको छ। जेठ कृष्ण चतुर्दशीको तपाईहरुलाई धेरै धेरै शुभकामना। दर्शक महानुभाव, तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। त्यसैगरी साथमा कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। काठमाडौँ महानगरपालिकाको मेयर पदमा अहिले वडा नम्बर 28 को मतगणना भइरहेको छ। यो वडामा नेकपा एमालेका मेयर उम्मेद्वार केशव स्थापितको हो भने यस वडामा एमाले सुरुवाती अग्रता लिएको थियो भने यस बाहेकका वडामा स्वतन्त्र उम्मेद्वार बालेन शाह अगाडि रहेका छन्। वडा नम्बर 28 को मतगणनामा अहिलेसम्म स्थापित र शाहले बराबरी मत पाएका छन् भने उनीहरू दुवैजनाले 181 मत पाएका हुन्। यस्तै नेपाली कंग्रेसकी उम्मेद्वार सृजना सिंहले भने 142 मत पाएकी छन्। अहिले वडा नम्बर 4, 6, 7, 28, 29, 30 र 31 र 32 मा वडाको मतगणना भइरहेको छ। वडा नम्बर 1, 2, 3 र 5 को मतगणना सकिसकेको छ। यातायात व्यवस्था विभागले जेठ 4 गते आजदेखि सवारी चालक अनुमति पत्र लाइसेन्सको आवेदनमा नयाँ प्रणाली लागू गर्ने भनेर ढाँटेको छ। विभागका महानिर्देशक नवराज घिमिरेले आजदेखि नयाँ प्रणाली अनुसार आवेदन दिएको 15 दिनभित्र लाइसेन्स ट्रायलको पालो पाइने बताएका थिए भने सन् 2024 सम्म पालो परेका सबैको आवेदनको परीक्षा गत वैशाखभित्र सकाएर नयाँ खुलाउने तयारी गरिएको उनको भनाइरहेको थियो। जेठ 1 गतेदेखि नै नयाँ व्यवस्था लागू गर्ने हाम्रो योजना हो। सार्वजनिक बिदा पर्ने भएकाले यो अवस्था अथवा यो व्यवस्था जेठ 4 गतेबाट लागू गर्ने तयारी गरिएको छ। यसअघि उनले हामीसँग कुरा गर्दै भनेका थिए। महानिर्देशक घिमिरेले लाइसेन्सका लागि यसअघि परेका सबै आवेदकको लिखित र ट्रायल दुवै परीक्षा सकिन लागेको बताएका थिए, तर कार्यकालहरूले भने अझै पनि पुराना आवेदकहरूकै परीक्षा सकाएका छैनन्। देशका 23वटा यातायात कार्यालय मध्ये बुटवल र हेटौडामा कार्यालयले मात्रै पुराना आवेदकको परीक्षा सकाएको लिखित पत्र विभागलाई पठाएका छन् भने बाँकी 21वटा कार्यालयले पुरानो काम सकिएको छैन। अधिकांश कार्यालयहरूले जेठ 15 गतेसम्म पुराना आवेदनको परीक्षा सञ्चालन हुने सूचना जारी गरेका छन्, जसले गर्दा पनि महानिर्देशक घिमिरेले भने जस्तो आजकै मितिदेखि आवेदन दिएको 15 दिनभित्र ट्रायलको पालो आउने प्रणाली लागू हुन सकेन। विशेष गरी आवेदन दिएको 15 दिनमै लाइसेन्स ट्रायलको पालो पाइने भनेर विभागले ढाँट्यो भन्दै बताइएको छ। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता फराकिलो पारेका छन्। सार्वजनिक भएको मत परिणाम अनुसार बालेनले 19,523 मत पाएका छन् भने नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले भने 10,032 मत पाएका छन्। त्यसैगरी नेपाली कंग्रेसकी सृजना सिंहले भने 9,132 मत पाएकी छन् भने दर्शक महानुभाव, सबैभन्दा माथि अहिलेसम्म बालेन शाह रहेका छन्। बालेन शाहले कम्तीमा पनि 9,500 भन्दा बढी मतान्तरले अगाडि रहेका छन्। अहिलेको सम्भावना हेर्ने हो भने बालेन शाहले जित्न सक्ने एकदमै धेरै सम्भावना बढेको छ। त्यसैगरी दर्शक महानुभाव, काठमाडौँको उपमेयरमा उठेकी नेकपा एमालेबाट सुनिता डङ्गोलले पनि 18,041 मत ल्याएकी छन् भने रामेश्वर श्रेष्ठ नेकपा एकीकृत समाजवादीबाट भने 5,800 मत ल्याइएको छ। त्यसैगरी बेनिता मगैया राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उठेकी थिइन् भने उहाँले 4,111 मत ल्याउनु भएको छ। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकामा कुन उम्मेद्वारले मेयरमा जित्न सक्छन्, कुन उम्मेद्वारले उपमेयरमा जित्न सक्छन्, हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन सक्नुहुनेछ। राष्ट्रिय सभागृहको दक्षिणतर्फको प्रवेशद्वारमा म्यादी र नेपाल प्रहरीका दुईवटा लाइन छन् भने देशकै ठूलो सहर र केन्द्रीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकाको मेयर सहितका स्थानीय जनप्रतिनिधिको मतगणना भइरहेको स्थानमा न बाजागाजा न नाचगान छ, न राजनीतिक दलका कुनै समूह नै समर्थक छन् भने मतगणनाको चौथो र पाँचौं दिन भ्रिकुटी मण्डपको सडकको दृश्य गत निर्वाचनको मतगणनाको जस्तो थिएन भने यी दुई दिन स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह बालेनको समर्थनमा सिटी फुक्ने र हुटिङ गर्ने युवा पर्यटन बोर्डको गेटअघि जम्मा भएका थिए। तर पछिल्ला दिनमा ती युवक युवा भ्रिकुटी मण्डप छेउको बाटोमा देखिन छाडेका छन् भने चर्को घाम गेटमा भरिभाउ सुरक्षाकर्मी, कम्पाउन्डमा केही सञ्चारकर्मी, दलका प्रतिनिधि अनि सभागृहको लबीमा पट्यारो लाग्दो मतगणना राष्ट्रिय सभागृह र यसको वरिपरि पुग्ने जो कसैले पनि देख्ने दृश्य यो। आज बिहानसम्म महानगरको 1, 2, 3 र 5 गरी 4 वटाको नतिजा आइसकेको छ भने सबै वडामा एमालेका उम्मेद्वार निर्वाचित भएका छन्। त्यसैगरी दर्शक महानुभाव, जितेपछि वडा अध्यक्ष र उनको समूह मतगणना स्थलबाट बाहिर निस्किन्छन्। उनीहरू अबिर दल्छन्। एउटा सानो समूह गेटमा लिन आउँछ भने उनीहरू बाहिरिन्छन्। पाँचौं दिनको मतगणनाको दिनमा पनि एमाले जितेका उम्मेद्वारहरू पनि जितमा रमाइरहेका देखिएका थिएनन्, किनभने राष्ट्रिय सभागृहको 5 दिनमा नेकपा एमाले चिन्तामा रहेको छ भने बिन्दासमा काङ्ग्रेस रहेको छ। त्यसैगरी बालेन एकदमै धेरै उत्साहित देखिएका छन्। बालेनको समर्थनमा भने धेरै व्यक्तिहरू आइरहेका छन् र नारा पनि लगाइरहेका छन्। बालेन शाहले जित्नै पर्छ अथवा बालेन शाहले जित्ने पक्का भएको छ भन्दै उनीहरूले पनि नारा लगाउन थालेका छन्। चितवनको भरतपुर महानगरपालिकाकै गठबन्धनकी उम्मेद्वार रेणु दाहालले अग्रता बढाउँदै लगेकी छन्। 33,189 मत गणना भइसक्दा रेणुले 12,352 मत पाएकी छन् भने नेकपा एमालेका उम्मेद्वार 9,967 मत पाएका छन् भने रेणु र विजयको अन्तर 2,385 पुगेको छ। रेणुको बाघी उम्मेद्वार जगन्नाथ पौडेलले 5,355 पाएका छन् भने अहिले वडा नम्बर 7 को मतगणना सकेर 8मा भइरहेको छ। यसैगरी उपप्रमुखमा पनि गठबन्धनका उम्मेद्वार चित्रसेन अधिकारीले फराकिलो अन्तर बनाएका छन् भने 14,611 मत ल्याउँदा एमाले राप्रपा गठबन्धनका उम्मेद्वार हिमाला गुरुङले 8,074 मत ल्याएकी छन्। उम्मेद्वार नभएको चिन्हको मत सदर वा बदर के गर्ने भन्ने विषयमा विवाद भएपछि अवरुद्ध भएको धुलीखेल नगरपालिकाको मतगणना अझै सुरु हुन सकेको छैन। सहमतिको प्रयासमा बोलाइएको सर्वदलीय बैठकमा पनि सहमति जुट्न सकेन। मतगणना सुरु हुन अघि नै एकै पदमा उम्मेद्वार नउठेको र उठेको पदमा अथवा पद दुवैमा स्वस्तिक छाप लागेको भए पनि उम्मेद्वार भएको पदको सदर मान्ने सहमति गरेको थियो। सोही अनुरूप वडा नम्बर 8 को मतगणना सकेर घोषणा समेत भइसकेको छ। तर वडा नम्बर 9 को गणनाका क्रममा यसमै विवाद भएको थियो। एमाले उम्मेद्वार नउठेको र उठेको पद दुवै पदमा मत आएर बदर गर्नुपर्ने बताएको छ भने नेपाली कंग्रेस लगायत दलले सहमति अनुसार हुनुपर्ने बताएपछि गणना अवरुद्ध भएको थियो। दलहरूसँग भएको छलफलमा सहमति जुट्न नसकेपछि निर्वाचन कार्यालय धुलीखेलले निर्वाचन आयोगलाई पत्र समेत लेखेको छ। यानि कि अझै धुलीखेलको मतगणना सुरु हुन सकेको छैन। त्रिभुवन विश्वविद्यालयले 2078 साउनमा सञ्चालन गरेको परीक्षाको अहिलेसम्म नतिजा सार्वजनिक गरेको छैन। 3 वर्ष स्नातक तहको दोस्रो वर्षको परीक्षाको एक वर्ष बित्दा पनि नतिजा सार्वजनिक नगरेपछि विद्यार्थी अन्यलमा परेका छन्। समयमा त्रिवीले नतिजा प्रकाशित गरेको भए पनि दोस्रो वर्षमा विषय लाग्दा पनि विद्यार्थीको पढाइ ढिलै हुँदैन थियो भने फेल भएको विषयको परीक्षा दिएर पनि तेस्रो वर्षको नियमित नतिजा प्रकाशित हुँदासम्म नतिजा आइसकेको हुन्थ्यो। तर त्रिवीले समयमा नतिजा प्रकाशन नगरिदिँदा फेल हुँदा एक वर्ष ढिला हुने भएको छ भने तेस्रो वर्षको परीक्षा दिएर नतिजा कुरिरहेका महेन्द्र कठायत भन्छन्, पास गरियो भने त समस्या भएन, तर विषय लाग्यो भने अर्को एक वर्ष ढिलाइ हुने हो कि भन्ने डर लागिरहेको छ भन्दै बताएको छ। यानि कि त्रिभुवन विश्वविद्यालयले 10 महिनासम्म नतिजा दिएको छैन। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकाको 32 वडा मध्ये 4वटा वडामा 1, 2, 3 र 5 नम्बरको मत परिणाम सार्वजनिक भएको छ। 5वटै वडाको वडाध्यक्षमा नेकपा एमालेका उम्मेद्वार निर्वाचित भएका छन् भने तर मेयर पदमा भने एमालेकै उम्मेद्वार केशव स्थापितले स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह बालेन भन्दा कम मत पाएका छन्। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीको तर्फबाट साझा उम्मेद्वार रहेकी सृजना सिंहले पनि वडा तहमा गठबन्धनले पाएको भन्दा निकै कम मत पाएकी छन्। यानि कि एमाले र कंग्रेसले आफ्नै गढबाट मेयरमा भोट पाएका छैनन्।
पुनः मतगणनाको माग गर्दै सप्तरीको बोधे बसाई नगरपालिकामा नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरूले प्रदर्शन गरेका छन्। उनीहरूले वडा नम्बर 3 को दुईवटा मतदान केन्द्रमा मतगणना पुनः गर्न माग गरेका छन् भने बुधबार दिउँसो माओवादी केन्द्र सप्तरीका जिल्ला अध्यक्ष उमेश कुमार यादवको नेतृत्वमा मतगणना स्थल बाहिर टायर बालेर प्रदर्शन भएको थियो भने माओवादीले निर्वाचन अधिकृतको कार्यालयमा पुनः मतगणना गर्न भन्दै निवेदन समेत दर्ता गराएका छन्। विशेष गरी पुनः मतगणनाको माग गर्न सप्तरीको बोधे बसाइनमा माओवादी केन्द्रले प्रदर्शन गरेको छ। सर्लाहीको ईश्वरपुर नगरपालिका 12 स्थित पूर्व पश्चिम राजमार्गमा बस र माछा बोक्ने पिकअप गाडी एक आपसमा ठक्कर खाएर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 5 ख 5515 नम्बरको बस र विपरीत दिशातर्फ जाँदै गरेको प्रदेश 301 25 च 5743 नम्बरको माछा बोक्ने गाडी एक आपसमा ठक्कर खाएर दुर्घटना भएको प्रहरीले जनाएको छ। पालुङटार नगरपालिकामा रोकिएको मतगणना पुनः सुरु भएको छ। मतपेटिकामा लगाइएको सिलबन्दीको विषयमा विवाद हुँदा बुधबार दिउँसोदेखि मतगणना स्थगित भएको थियो भने मतगणना सुरु गर्न निर्वाचन आयोगले निर्देशन दिएपछि सुरु गरिएको निर्वाचन अधिकृत गोकर्णराज पन्तले बताएका छन्। दर्शक महानुभाव, सत्ता गठबन्धन र नेकपा एमाले प्रतिष्ठाको विषय बनाएको भरतपुर महानगरपालिकाको 6वटा वडाको मतगणना सकिएको छ। भरतपुरको मेयरका लागि 27 उम्मेद्वार भए पनि मुख्य प्रतिस्पर्धा माओवादी केन्द्रकी रेणु दाहाल एमालेका विजय सुवेदीबीच रहेको छ। नेपाली कङ्ग्रेसबाट बाघी उम्मेद्वार जगन्नाथ पौडेलले पाउने मतले पनि रेणु वा विजयको मेयर बन्छ भन्ने एकदम एक हदसम्म निर्धारण गर्छ। पौडेलले काट्ने मतले भरतपुर महानगरको बागडोर सम्हाल्न सहज हुने एमालेको बुझाइ थियो। 7 नम्बर वडाको गणना चलिरहँदा एमाले दबावमा पर्न थालेको छ, किनकि पौडेलले अपेक्षा गरे अनुसार कङ्ग्रेसको मत काटेका छैनन् भने एमालेबाट केही मत माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले पाएकी छन्। यानि कि राष्ट्रिय प्रजातन्त्र पार्टी र एमालेबाटै रेणु दाहालले भोट पाएकी छन्। इलामको देउमाई नगरपालिकाको प्रमुख र उपप्रमुखमा नेकपा एमाले जितेको छ। नगर प्रमुखमा सूर्य पोखरेलले 8695 र उपप्रमुखमा पविमाया राई 8563 मतका साथ दोस्रो कार्यकालका लागि निर्वाचित भएका हुन्। यसअघि 2074को स्थानीय निर्वाचन समेत दुईजना विजयी भएका थिए भने गठबन्धनको तर्फबाट नगर प्रमुखको उम्मेद्वार बनेका कङ्ग्रेसका होम दुलालले 7622 मत र उपप्रमुख माओवादी केन्द्रका राम राईले 5765 मत पाएका छन्। मोरङको सुनवर्सी नगरपालिकाको मेयर र उपमेयर दुवैमा नेकपा एमाले विजयी भएको छ। मेयरमा श्यामप्रसाद राजवंशी र उपमेयरमा मीरादेवी दास केशवव्रत निर्वाचित भएका हुन्। राजवंशीले 8639 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका उम्मेद्वार यज्ञबहादुर कार्कीले 6953 मत पाएका छन्। दर्शक महानुभाव, सेयर बजार परिसूचक नेप्से 8.90 अङ्कले बढेको छ। मंगलबार 84 अङ्कले घटेको बजार आज भने केही थामिएको छ। बुधबार कारोबारमा आएका 13 उपसमूहमध्ये 8 उपसमूहमा हरियाली छाएको छ भने 5 उपसमूह रातामा रहेका थिए। नेप्सेका अनुसार आज बजार परिसूचक 8.90 अङ्कले बढेर 2274.42को बिन्दुमा पुगेको छ भने बुधबार 227 कम्पनीको 31,56,913 किता सेयर दोस्रो बजारमा खरिद बिक्री हुँदा कारोबार रकम भने 1 अर्ब 32 करोड 63 लाख रहेको छ। आगामी 15 जेठमा संसदमा प्रस्तुत हुने आगामी आर्थिक वर्ष 2079-80 का लागि आउने बजेटको अङ्क टुङ्गो लागेको छ। यससँगै अर्थ मन्त्रालय अब बजेट भाषण लेखनमा जुटेको छ भने मन्त्रालय स्रोतका अनुसार आगामी आर्थिक वर्षको बजेटलाई जनमुखी बनाउन भरपूर प्रयास गरिएको छ भने सो क्रममा बढी प्राथमिकता दिइने क्षेत्रमा आकर्षक नारा लेख्न विज्ञ टोली नै खटाइएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 6 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2856 जनाको PCR परीक्षणमा 6 जना र 617 जनाको एन्टिजेन परीक्षणमा 0 जना गरी 6 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 8 जना निको भएका छन् भने हाल देशभर 147 जना सक्रिय संक्रमित रहेका छन्। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,237 पुगेको छ। सर्लाहीको बागमती नगरपालिकाको मेयर र उपमेयर दुवैमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार विजयी भएका छन्। मेयरमा भरत कुमार थापा, उपमेयरमा लीला कुमारी मुक्तान निर्वाचित भएका हुन् भने थापा प्रतिस्पर्धी भन्दा 3989 मत बढी ल्याएर दोस्रो कार्यकालका लागि निर्वाचित भएका छन् भने उनले 11,357 मत प्राप्त गर्दा निकटतम प्रतिस्पर्धी नेकपा एमालेका टङ्कबहादुर बस्नेत गोकुलले 7,368 मत मात्रै पाएका छन्। मुक्तान पनि दोस्रो कार्यकालका लागि उपप्रमुखमा निर्वाचित भएका हुन् भने उनले 10,879 मत प्राप्त गरी विजयी हुँदा निकटतम प्रतिस्पर्धी एमालेकी सरिता घिसिङले 7,705 मत ल्याएकी छन्।
परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भारतसँगको असमान व्यवहार सम्बन्ध सच्याउनु पर्ने आवश्यकता भएको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्ष 2079-80 का लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता सम्बन्धमा माथिको छलफलमा बोल्दै अध्यक्ष भट्टराईले यस्तो बताउनु भएको हो। उनले नेपालले भारतसँग सुगौली सन्धिपछि मुलुक परिवर्तन निर्भरतामा गएकाले विगतमा भारतसँग भएका व्यापार सन्धिहरू पुनरावलोकन हुनुपर्ने आवश्यकता देखिएको समेत उहाँले बताउनु भएको हो। पोखरा महानगरपालिका वडा नम्बर 7 को मत परिणाममा विवाद भएको छ। मत गणनामा गठबन्धनका दलका प्रतिनिधि बढी भएको भन्दै नेकपा एमाले नाराबाजी गरिरहेको छ भने गठबन्धनले मत गणनामा धाँधली गर्न खोजेको एमाले आरोप लगाउँदै एमालेका प्रतिनिधिहरूले नाराबाजी गरिरहेका छन्। गठबन्धनले भने एमाले हारको मानसिकताले गणनालाई प्रभावित पार्न खोजेको आरोप लगाएको छ। सिन्धुलीको मेलम्ची नगरपालिकाको प्रमुख पद कंग्रेसले जितेको छ। 11,165 मत पाएका एमालेका बालकृष्ण देउजालाई पराजित गरेका कंग्रेसले आइतमान तामाङले 11,258 मत पाएका छन् भने उपमेयरमा भने एमालेका उमा प्रधान निर्वाचित भएकी छन्। प्रधानले 10,164 मत ल्याउँदा उनका निकटतम प्रतिस्पर्धी राप्रपाका कुमारी तामाङले 8,356 मत ल्याएकी छन्। बुढानीलकण्ठ नगरपालिकामा काठमाडौँमा एमाले विजयी भएको छ। बुधबार सकिएको मत गणनामा मेयर एमालेमा मिठाराम अधिकारी र उपमेयरमा अनिता लामा निर्वाचित भएका हुन्। अधिकारी 14,250 मतका साथ निर्वाचित हुँदा नेपाली कंग्रेसका विनोद चालिसेले 11,512 मत ल्याएका छन् भने एकीकृत समाजवादीका बालकृष्ण श्रेष्ठले 2,222, स्वतन्त्र उम्मेद्वार सुमित खरेलले 1,308, राप्रपाका निना भेटवालले 1,039 र माओवादी केन्द्रका डम्बर बहादुर अधिकारीले 659 मत ल्याएका छन्। यानि कि बुढानीलकण्ठमा एमाले विजयी भएको छ भने मेयरमा मिठाराम निर्वाचित भएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको गृहनगरमा नेकपा एकीकृत समाजवादीको जित भएको छ। अध्यक्षमा नेपालको गृहनगरमा एकीकृत समाजवादी पार्टीका उम्मेद्वार शम्भु शाह रौतहटको गौर नगरपालिकामा विजयी भएका छन् भने गत 30 गते स्थानीय तहको निर्वाचनमा रौतहटको गौर नगरपालिकामा नगर प्रमुख मेयरको पदमा समाजवादीका उम्मेद्वार शम्भु शाह निर्वाचित भएका हुन्। पूर्व मेयर तथा लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वार अजय गुप्तालाई पराजित गर्दै शाहले नगर प्रमुखमा जित हासिल गरेका छन् भने मेयर पदमा निर्वाचित भएका शाहले 6,381 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी अजय गुप्ताले 3,755 मत प्राप्त गरेका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।